यो सल्लाहको बोर्ड देखेर चाहिँ मलाई एउटा कुरो याद आयो होइन। मेरो एउटा साथी थियो, मेरो साथीले चाहिँ के भन्थ्यो भनेदेखि होइन, यसो भन्थ्यो, सुन्नु है, वारी सल्लाह पारी सल्लाह सल्लाहको बोट मुनि गुको डल्ला गर्थ्यो होइन। अनि अर्को पनि छ है, वारी वारी उ तिस पारी उ तिस उ तिसको बोट मुनि किन मु तिस भन्थ्यो होइन। अनि अर्को तेरो कुरा र हर्के अङ्कलको कुरा पनि एउटै हो है। सो गाइज हामी चाहिँ दाप्चा आइसक्यो। अनि के छ बुढा, ठिक छ नि? के छ, ठिक छ नि?
के छ हिरो?
ठिक छ, ठिक छ, एकदम ठिक छ ल है त। सो हेलो एन्ड नमस्ते एभ्रिवान। सो हजुरहरू सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु होइन। अनि सो म चाहिँ डेरी जाँदैछु धेरै पछि। यहाँ देख्न सक्नुहुन्छ दुध झुन्ड्याएर होइन, चट्ट पारामा। अहिले चाहिँ हल्का गरमै रहेछ है। योभन्दा लगभग एक वर्ष अगाडि नै म डेरी जाँदाखेरि भिडियो गर्थेँ, त्यतिखेर चाहिँ होइन एकदमै हलुको हुन्थ्यो, लगभग 1-2 लिटर हुन्थ्यो। यतिखेर चाहिँ लगभग 5 लिटर जति छ जस्तो छ होइन, हल्का भारी छ, त्यही भएर यो यस्तो निहुरिरहेको छ। ओहो कहाँबाट पानी आयो यहाँ है, यहाँ त समुद्रै भएर बसेको रहेछ त अरे के। सो ठिकै छ ल, अब डेरी गइदिउँ होइन चट्ट पारामा। अनि मम्मी जानुहुन्थ्यो हिजो अस्ति चाहिँ, अनि आज चाहिँ मम्मीको काम छ अरे एकदम विशेष भनेर जानै पर्ने होइन, त्यही भएर तँ जा भन्नुभयो, त्यही भएर चाहिँ म हिँडिसकेँ होइन। अनि सो मम्मी पनि अब एकछिनमा जानुहुन्छ ऊ त्यो पारी भालुखर्कको बसबाट। सो यतिखेर चाहिँ रेडी हुँदै हुनुहुन्छ होइन। अब केटी मान्छे मेकअप सेकअप गर्ने यताउता होइन, दुनियाँ दिवाना हुन्छ। सो ठिकै छ, अब डेरी सेरी गइदिउँ, फेरि डेरी गरेर चाहिँ आइहाल्नु पर्ने हुन्छ होइन। घरमा हल्का फुल्का काम गर्नुपर्ने हुन्छ अब। अनि कलेज चाहिँ जान्छु म अहिले कामसाम गरेर होइन। आज चाहिँ हल्का ढिलै हुन्छ होला। ठुलो जाने हो डेरी? ए माम च्यासोलजी, ए कुडो पकाएको? ए ल, फेरि यहाँ चाहिँ उदुमै ओ सनराइज भइरहेको रहेछ गाइस, देख्न सक्नुहुन्छ है। आमा कस्तो फोकसै नभएको के। ल देख्न सक्नुहुन्छ सनराइज भइरहेको रहेछ होइन चटो पारामा। सो केटाहरू पनि आमा बिहान बिहानै उठेर है कता र? ए ल ठिकै छ, अब डेरी गइदिउँ है। यहाँ चाहिँ फेरि बबालै हावा चल्ने कि सर होइन। ल डेरी पनि आइयो होइन, चट्टो पारामा देख्न सक्नुहुन्छ। सबभन्दा फर्स्ट चाहिँ म आज होइन, डेरी चाहिँ यही हो। अनि ठुलो यहाँ बस्नु चिया खानुभयो ठुलो? ल अब दुध सुध राखौँ होइन, अनि दुध जोखेर चाहिँ हिँडिहाल्नु पर्ने हुन्छ आज, बसिराख्न पाइँदैन आज होइन। सो एकदम बबाल देखिएको छ, त्यस्तो घाम चाहिँ लागेन, बिस्तारै लाग्दैछ होइन। सो ठिकै छ, कति बज्यो, 7:30 हुन लाग्यो होला। अब उता परबाट दुई तिनजना आउँदै हुनुहुँदो रहेछ होइन, यताबाट उहाँ आउँदै हुनुहुन्छ दुई दुईवटा दुध बोकेर होइन। यो हर्के अङ्कल पुरा के भन्थ्यो बुढाले, नाते बबाल। सो ठिकै छ ल हैट। ओहो हर्के अङ्कल के छ? ल देख्न सक्नुहुन्छ दुई दुईवटा ल दुध बोकेर चट्ट पारामा। दुध बढेछ त अहिले, दुध बढेछ त, कति छ खै? हैट आमाको र तपाईँको? ल हाम्रो हर्के अङ्कल नि आइसक्नु भएको छ। तेरो कुरा र हर्के अङ्कलको कुरा पनि एउटै हो है।
के बोले भाइ? अब के बोले? के बोले?
हेलो गाइज, हेलो हेलो। यहाँ चाहिँ दाइहरू आइसक्नु भएको छ होइन, अहिले थपिनु भएको फेरि यहाँ है। उहाँ पुरा पारीबाट वारी यसो सरुवा सरुवा हुनुभएको। सो नयाँ त होइन भयो, 2-3 महिना भयो होला भिडियोको लागि चाहिँ नयाँ होइन। ल के छ सुनिल दाई, ठिक छ नि? खल्ली बल्ली। ल बिस्तारै थपिँदैछ होइन। खोइ त मास्टर आउनु भएन, तपाईँ हो? ए अहिले नयाँ उहाँ, ठिक छ ठिक छ ल। नयाँ गरेर दाँत देखाउँदै हाँस्यान होइन, करेन्ट त्यो पराक खाएर दाँतहरू त्यहाँ दाँत फाटेर बसेको रहेछ। सो ठिकै छ ल है त। अब दुध सुध पेलेर गइहाल्नु पर्ने हुन्छ, घरमा हल्का फुल्का काम छ मेरो होइन। सो यहाँ छ सामानहरू चाहिँ के के हो, ऊ यहाँ छ होइन। नयाँ फेरि गर्दै हाँसेर हाम्रो डेरी मास्टर पनि आइसक्नु भएको छ। ल दुध आउँदैछ भटाभट। ल ल है त, अब चाहिँ यहाँ दुध कति भएछ हेरौँ, कति भयो यो हेरौँ त। ओ डेरी मास्टर के छ, ठिक छ नि?
ठिक छ भाइ।
ए नयाँ नयाँ आउनुभयो भने पुरानो हुनुहुँदो रहेछ यहीँ होइन। जे मरे नि बनाउने भइरहेको त यहाँ, कन्टेन्ट खतरा चाहियो नि यहाँ, त्यही भने।
अनि त्यही होइन, गाउँमा केही मऱ्यो भने मलाई बोलाउनु हो क्या है भिडियो बनाउने त। कति भयो त्यो हेर्नुभयो? घर पनि आयो, डेरी सेरी गएर अब चाहिँ हल्का फुल्का काम गर्नुपर्ने हुन्छ होइन। मम्मी नि गइसक्नु भएको रहेछ, ढोका सोका लाएर देख्न सक्नुहुन्छ। ल सो ठिकै छ। अब हल्का काम भन्नाले चाहिँ यहाँ कुँडो पकाउनु पर्ने हुन्छ होइन, यहाँ गाईको लागि। सो अब कुँडो सुडो पकाइदिउँ होइन, अनि गाई साई बाहिर सारिदिउँ। अब कुँडो पकाउनको लागि फर्स्टमा चाहिँ आगो बालौँ यहाँ होइन। सो तर बिहान आगो बालेको हल्का फुल्का तातो आइरहेको रहेछ। सो ल अब आगो सागो बालौँ होइन, हल्का फुल्का काम गर्नुपर्ने हुन्छ अब चाहिँ। अनि कलेज पनि जानुपर्छ, त्यही भएर चाहिँ फटाफट के के काम छ सकाउँ, अनि त्यसपछि खानासाना बनाउनु पर्ने छ अझै फेरि होइन। खानासाना बनाएर आज जे होस् ढिलै हुन्छ लगभग। हिजो अस्ति म 8:30 बजी हिँड्थेँ भनेदेखि आज चाहिँ 9 बज्न सक्छ होइन। के हुन्छ ल ठिकै छ, चाँडो गरौँ होइन। पहिला यहाँ आगो बालौँ, यहाँ हल्का फुल्का आगो छ जस्तो लाग्यो होइन। ल है त। सो गाइज आगो सागो बालिसकेँ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ कुँडो सुडो बसालिदिइसकेँ होइन। अब चाहिँ चट्ट हल्का फुल्का काम गरौँ, अरू अरू के के छ होइन। त्यसपछि खानासाना बनाएर खाएर रेडी भएर निक्लिहाल्नु पर्ने हुन्छ। लगभग कति भयो, 8 बज्न लागिसकेको रहेछ होइन। ढिला हुन्छ अहिले फेरि कलेज जानलाई। ल यो अब बिस्तारै पाक्दै गर्छ आफै होइन। यहाँ चट्ट पारामा बसाल्दैछु। सो ठिकै छ, आगो पनि बलिसक्यो है। ल अब चाहिँ अरू अरू बाँकी कामहरू गरौँ है त। यिनीहरूलाई नि बाहिर सारिदिइसकेँ दुईवटा खान होइन। अर्को यसको बच्चा पनि छ, सो तल घरमा छ, त्यो चाहिँ त्यसलाई जाडो हुन्छ, त्यही भएर चाहिँ त्यसलाई अहिले सारिनँ। अनि उहाँ दुधको गाडी आइरहेको छ उता माथिको रोडबाट होइन। सो ठिकै छ। ल अब कुँडो सुडो पनि उ गऱ्यो काम, लगभग अब यति नै हो भनौँ होइन। सो ठिकै छ, यहाँ अब आफै पाक्दै गर्छ। अब चाहिँ खाना बनाउँ गएर होइन, अहिले ढिला हुन्छ फेरि, त्यही भएर चाहिँ ल सो हेर्दै गर्नु होला। खानासाना नि बनाएँ होइन। खाना भन्दा चाहिँ मैले रोटी बनाएँ, यहीँ रोटी र दुध खाँदैछु चट्ट पारामा होइन। अब 8:30 हुन लागेछ, अब रोटी सोटी खाएर चट्ट निक्लिहाल्नु पर्ने हुन्छ रेडी भएर चाहिँ होइन। ल सो हेर्दै गर्नु होला है। अनि यहाँ एकदम आज अँध्यारो जस्तो भइरहेछ, घाम पनि राम्ररी लागेन है। सो ठिकै छ, ल हेर्दै गर्नु होला है त गाइज। अब रेडी सेडी भएर एकछिनमा निक्लिनु पर्ने हुन्छ होइन। सो गाइज म चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ चाँडो निक्ल्यौँ, लगभग 50 हुन लागिसक्यो, 8:50 होइन। अब ब्रसस गर्नु बाँकी छ, मुख धुन बाँकी छ होइन। अब जुत्ता सुत्ता लगाएर निक्लिहाल्नु पर्ने हुन्छ। ल हेर्दै गर्नु होला है त गाइज, आज चाहिँ एकदमै ढिला हुन्छ होइन, एकदमै त नभनौँ, जे होस् ठिकै हुन्छ। ल है त म चाहिँ निक्लिसकेँ होइन, रेडी भएर। अब यहाँ कुँडो सुडो पनि पाकेछ होइन, चट्ट पारामा देख्न सक्नुहुन्छ। अनि यहाँ यिनीहरूलाई एक लट ढोड हालिदिउँ होइन, अनि चाहिँ निक्लिनु पर्ने हुन्छ। यहीँ ऐना हालिदिएको चाहिँ खाइसकेछ। ल ठिकै छ है त। अब चाहिँ ढोडसोड हालेर यिनीहरूलाई निक्लिदिनु पर्ने हुन्छ। लगभग कति 9 बज्न लाग्यो, 5 मिनट बाँकी छ है त। ल म चाहिँ कुहे डाँडा भन्ने ठाउँमा आइपुगेँ होइन। अब आज चाहिँ एक्लै छु, त्यो हिजो अस्तिको बहिनी सँगै जाने गरेर बहिनी पनि गइसकी चाहिँ होइन। सो म्यासेज त गरेर रहेछ, तर मसँग डाटा थिएन। अनि अघि न माथि वाइफाईबाट यसो कनेक्ट गरेर हेरेको, सो जाने होइन दादा भनेर रहेछ। अब यतिखेर त ऊ पुग्न पनि लागिसक्यो होला होइन, लगभग 9:30 भयो, यतिखेर त पुग्न लागिसकेको थियो। ठिकै छ ल, एक्लै छु, केही छैन होइन। बिस्तारै जाउँ आनन्दले गीत सुन्दै सुन्दै। अनि हल्का गर्मी भएर चाहिँ कोट सोट खोलेँ मैले होइन, क्या गर्मी भइरहेको उकालो, अनि हल्का चाँडो हिँडेको ढिला हुन्छ भनेर। सो ठिकै छ, अब चाहिँ बिस्तारै जाउँ होइन, ढिला भयो नि होस्। अब एसेम्ब्ली सकियोस् बरु होइन, लाइन साइन सकेपछि पुगिन्छ होला सायद। अब ठिकै छ, ल हेर्दै गर्नु होला है त। अब एकैचोटि स्कुल पुगेपछि भेट्छु म, बाई बाई। सो गाइज यो सल्लाहको बोर्ड देखेर चाहिँ मलाई एउटा कुरो याद आयो होइन। मेरो एउटा साथी थियो, मेरो साथीले चाहिँ के भन्थ्यो भनेदेखि होइन, यसो भन्दै सुन्नु है, वारी सल्लाह पारी सल्लाह सल्लाहको बोट मुनि गुको डल्ला गर्थ्यो होइन। अनि अर्को पनि छ है, वारी वारी उ तिस पारी उ तिस उ तिसको बोट मुनि किन म तिस भन्थ्यो होइन। अनि अर्को पनि छ है, वारी चिलाउने पारी चिलाउने चिलाउनेको बोट मुनि कट्टु सिलाउने गर्थ्यो मेरो साथीले चाहिँ होइन। सो भर्खर यसो हेरेको यो ठ्याक्क सल्लाहदेखि के ठ्याक्क याद आयो क्या साथीको, लगभग कति 3-4 क्लास पढ्ने बेलाको कुरो हो यो चाहिँ होइन। यस्तो भन्थ्यो क्या साथीले क्लासमा। सो ल ठिकै छ है, कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो राम्रो लाग्यो भने यसो कमेन्ट गरिदिनु होला है त। ल अब जाँदैछु चल्टो पारामा, अहिले चाहिँ हल्का फुल्का हावा चल्थ्यो होइन, हल्का आनन्द भइरहेछ। सो गीत सुन्दै हिँडिरहेको छु म चाहिँ। सो गाइज हामी चाहिँ दाप्चा आइसक्यो। अनि के छ बुढा, ठिक छ नि? के छ, ठिक छ नि?
के छ हिरो?
ठिक छ, ठिक छ, एकदम ठिक छ। ल है त, म यहाँ काम छ हल्का। के छ, यो चाहिँ आइसकेछ होइन दिदी, सन्चै हुनुहुन्छ? ल यो चाहिँ बिरामी भएर एकदम थला परेर यो चाहिँ घरको घरै अड्केर बसेको थियो। अनि आज चाहिँ फाइनली आएछ होइन।
साइकल लिएर आएको रे यसले चाहिँ आज होइन, घरबाट साइकलमा हो त, बच्चाको साइकल खेल्दा बस्छ यहाँ देख्न सक्नुहुन्छ
साइकल लिएर आएको कि मैले।
मस्तले होइन। ऊ पछाडि एउटा तान्ने साइकलको मालिक।
लाग्छ है
भाइ तिम्रो साइकल लाने रे अब।
छोरा, साइकलले कुदिन्छ है छोरा छोरा।
सो गाइज हाम्रो चाहिँ लाइन साइन सकिसक्यो, हामी चाहिँ क्लासमा आएर बसिसक्यो। अनि देख्न सक्नुहुन्छ यहाँ इक्कु पनि आएर छ। इक्कु यता हेर्नु त, भिडियोमा म बढी बढी बोल्ने काम नगर है भाइ, दाईहरूको भिडियोमा गर्न लागिरहेको रहेछ यो चाहिँ होइन।
नाम काट्छ।
इक्कु मुला भतिज। सो अनि यहाँ देख्न सक्नुहुन्छ अर्को पनि हिरो आमा पुरा देखाएर होला, पुरा भिडियो बनाएको छ भनेर ए ए गरेर बस्दो रहेछ इक्कु उयो के टोक्सी चाहिँ। अनि केटीहरू यहाँ हल्ला गरेर उल्का उधुम होइन। आज चाहिँ लास्ट दिन चाहिँ है स्कुलको होइन, हाम्रो त 22 वैशाखमा खुल्छ, तर अरूको चाहिँ अब आज एक दिन, अनि त्यसपछि अब चाहिँ एक्जाम आउँछ होइन, अनि त्यसपछि सकिन्छ। सो
ए
अब त म होइन एक्लै गएर आएको, अहिले चाहिँ जाउँ रे। नजाने, नजाने।
होइन
सो गाइज हामी चाहिँ खाजा खान आएको होइन, हाम्रो चाहिँ हाफ टाइम भइरहेछ। अनि देख्न सक्नुहुन्छ यहाँ
असरले छ त त्यो सानो सानो ढुङ्गा त्यसले यस्तो फ्यालेर बस्यो यसले।
नाचेर बसेको यहाँ चाहिँ हो होइन, सर्ट पारामा।
कसले
ल है त, खाजा त खाइसक्यो, अब चाहिँ क्लास जानुपर्ने हुन्छ एकछिनमा होइन।
मलाई त मैले हेर्नु त को जान्छ क्या खाइन नजाने।